हेलो एन्ड सम्पूर्णमा नमस्कार। आज चाहिँ म यो गर्मीमा होममेड आइसक्रिम बनाउन गइरहेको छु। त्यसको लागि मैले फर्स्ट अफ अल त ग्यास अन गरेँ अनि एउटा भाँडोमा दुध राखेँ। दुध चाहिँ हजुरले कति बनाउनुहुन्छ त्यही अनुसार आफ्नो अन्दाजले राख्नुहोला। दुध राखिसके पछाडि हजुरले ग्यास चाहिँ मधुरो गराउनु होला अनि त्यसपछि त्यो दुधलाई मजाले भल्किन दिने, चलाउनु पर्छ बिचबिचमा दुधलाई चाहिँ, न त त्यो भाँडोमा जम्छ। हामीले जसरी कुराउनी बनाउँछौँ नि त्यसरी नै यसलाई मजाले पकाउनु पर्छ। ल हेर्नुहोस् त दुध कस्तो मजाले भल्किँदैछ। दुध यतिको भल्किएपछि, लगभग दुध भल्कियो भन्ने भएपछि हामीले थोरै केसर एड गर्छौँ, दुई चारवटा। केसर चाहिँ हेल्थको लागि पनि एकदम राम्रो हो अनि यसले कलर पनि राम्रो गराउँछ, त्यही भएर केसर एड गरिसकेपछि हामीले थोरै सुकमेल, दुई चारवटा सुकमेल राखेर, सुकमेलले चाहिँ स्मेल मिठो गराउँछ, त्यही भएर सुकमेल राखिसकेपछि मजाले चलाउने, यसलाई जति सक्दो कुराउने जसरी दुध चाहिँ घटाउनु पर्छ है, मिठो गराउने हो भने। दुध यतिको घटिसके पछाडि हामीले लास्टमा चाहिँ चिनी राख्छौँ थोरै है। अब यो दुध अलरेडी कुराउने जस्तो भएपछि गुलियो त अलरेडी हुन्छ नै, चिनी चाहिँ थोरै राख्नु। चिनी राखेपछि एकछिन चलाउने अनि मैले फेरि नरिवलको धुलो पनि एड गरेको छु। नरिवलको धुलोले टेस्ट मिठो गराउँछ भनेर। हेर्नुहोस् त हाम्रो दुध घटेर कति थोरै भएको छ। मजाले भल्काउनु पर्छ है दुधलाई चाहिँ, मजाले घोटी घोटी पकाउनु पर्छ। यो चाहिँ हामीले नेपालमा कुल्फी खान्छौँ नि त्यस्तै हुन्छ, सेम टेस्ट, यस्तो मिठो हुन्छ। यतिको भल्किएर यति घटेपछि हाम्रो लगभग यो कुल्फी बन्नको लागि रेडी भइसकेको छ। अब चाहिँ हामी ग्यास पनि अफ गरिदिन्छौँ र यसलाई सेलाउन दिन्छौँ। हजुरहरूलाई नट्स मन पर्दैन भने नराख्दा पनि हुन्छ। म चाहिँ नट्सहरू राख्न गइरहेको छु यो ओखलीमा पिसेर। फर्स्ट अफ अल यो नट्सहरू नुनिलो हुने भएकाले मैले यसलाई पखालेर मजाले सुकाएँ। नट्स सुकिसके पछाडि यतिको गराएर पिस्दा हुन्छ, हजुरले मिक्सरमा पिसे पनि हुन्छ, धेरै मसिनो गराउनु पनि पर्दैन। अब आइसक्रिमको लागि फिलअप गरौँ है त। हजुरहरूले यो नट्स दुधमै पकाए पनि हुन्छ, म चाहिँ यतिकै मनपर्छ, त्यही भएर यसलाई सुरुमै नट्स राखेर अनि त्यहाँमाथि दुध राखिदिएको छु अघि पकाएको। दुध यसरी फिलअप गरिसके पछाडि माथिबाट ढक्कन लगाएर अनि त्यसको स्टिक राखेकी छु।
अब चाहिँ हाम्रो यो कुल्फीलाई हामी फ्रिजमा जम्नको लागि राखिदिन्छौँ। अबको 1-2 घन्टामा हाम्रो यो कुल्फी खानको लागि रेडी पनि हुन्छ, मजासँग जम्छ। ल हेर्नुहोस् त हाम्रो कुल्फी पनि जमेर रेडी भइसक्यो। अब त यमी यमी खानको लागि रेडी। हाम्रो यहाँ पाण्डेजीलाई बुढीले बनाएको मिठो मिठो खानको लागि हतार भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रोसँग जमेछ यो कुल्फी चाहिँ। मैले चाहिँ यो कुल्फी फर्स्ट टाइम बनाएको, सोचेको पनि थिइनँ यति मिठो यति टेस्टी हुन्छ भनेर। ओ my God, हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ, यस्तो मिठो हुन्छ नि। हाम्रो पाण्डेजीले दुईटा खाएर पनि सकिसक्नुभयो, मिठो छ भन्दै हुनुहुन्छ। हजुरहरूले पनि यो गर्मीमा घरमै बनाएर हेल्दी आइसक्रिम बनाएर खानुहोला। Thank you for.